धेरै अडियन्सहरूले सोधिराख्नु भएको क्वेसन हो, डिआरएस गेमिङलाई आखिर पिएमएनसी राउन्ड अफ 128मा किन इन्भाइट आएन भनेर, जबकि टिटुके स्पोर्ट्स, एएसएल, नेपेक्स स्पोर्ट्स र एचएलएक्स जस्ता टिमहरू राउन्ड अफ 128का लागि तयार अवस्थामा छन्। त्यही सूचीमा डिआरएस गेमिङ किन छैन भनेर डिआरएस गेमिङका धेरै फ्यानहरूले उठाइराख्नु भएको क्वेसन हो। सुनिएको जानकारी अनुसार यसको कारण भनेको डिआरएस गेमिङले पिएमटिजी टुर्नामेन्टमा पार्टिसिपेट नगर्नु नै डिआरएस गेमिङको मेन प्रब्लम हो भनेर मानिएको छ। यदि यही कारण हो भने अब डिआरएस गेमिङले जेरो लेभलबाट अर्थात् पिएमएनसी ओपन क्वालिफायर खेलेर एक एक चरण पार गर्दै अगाडि बढ्नुपर्ने अवस्था आएको छ, जसले यो टपिकमा डिआरएस गेमिङको सपोर्टरहरूले बेला बेलामा एकदम क्वेसन उठाइराख्नु भएको देखिन्छ। यही टपिकमा कुरा गर्दै अन्स्वाइटीले के कुरा सेयर गर्नुभएको छ भने उहाँको अनुसार यदि ठुला टिमहरू पिएमएनसीको राउन्ड अफ 128मा देखिएका छैनन् भने त्यसका दुई सम्भावना हुन सक्छन्, या त ती टिमहरूले क्वालिफाई गर्न सकेनन् वा उनीहरूले पिएमटिजी नै खेलेका थिएनन् भनेर जानकारी दिनुभएको छ। यसैबीच कम्युनिटीमा सुनिएको कुरा अनुसार डिआरएस गेमिङले पिएमटिजीको टुर्नामेन्ट मिस गरेको भन्ने कुरा चलेको थियो, जसले गर्दा यदि डिआरएस गेमिङले ओपन क्वालिफायरबाट क्वालिफाइड गरेन भने डिआरएस गेमिङको यात्रामा खतराको घन्टी बज्नेछ। सो यस विषयबारे तपाईँहरू के भन्न चाहनुहुन्छ, मुनि कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। यदि तपाईँहरू होरा स्पोर्ट्सको फ्यान हुनुहुन्छ भने तपाईँहरूलाई थाहा नै होला कि होरा स्पोर्ट्स र टिम फ्ल्यास बिचको केही समयदेखि निकै इन्टेन्स राइभलरी देखिँदै आएको थियो, जसले टुर्नामेन्टलाई निकै रोमाञ्चक बनाएको थियो। यही कम्पिटिसनकै बिचमा स्लिपी होराले टिम फ्ल्यासको अगेन्स्ट गरेको 1v4 clutch मोमेन्टको क्लिप पब्लिक गर्नुभएको छ, जुन अडियन्सको डिमान्ड थियो र त्यो मोमेन्टलाई CR7 होरा दाइले पनि गर्वका साथ आफ्नो इन्स्टाको स्टोरीमा सेयर गर्नुभएको थियो, जुन कुरा तपाईँहरूले अगाडि हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई होरा स्पोर्ट्स र टिम फ्ल्यास बिचको यो राइभलरी कस्तो लाग्छ, मुनि कमेन्टमा अवश्य भन्न सक्नुहुनेछ।
Marked a location.
अब यता।
उसलाई छ, उसलाई।
दाइले, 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 दाइले।
अनि
अनि त, अनि त, अनि त, अनि त।
भिडियो सुरु गर्दा गर्दै तपाईँहरूलाई एउटा सानो कुराको रिक्वेस्ट गरेँ। हामी 50K सब्सक्राइबको नजिक छौँ। हामीहरूलाई एक सब्सक्राइब गरी हामीहरूलाई सपोर्ट पनि देखाइदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। नेपाली स्पोर्ट्स सिनबाट आएको ठुलो खबर अनुसार होरा स्पोर्ट्सका एमएलबिबी प्लेयर तथा पूर्व एमसिबी च्याम्पियन बब अब आधिकारिक रूपमा दक्षिण एसियाकै सबैभन्दा ठुलो स्पोर्ट्स अर्गनाइजेसन मध्ये एक एसेट युएल स्पोर्ट्सको एमएलबिबी मेन लाइनअपमा आबद्ध भएका छन्। नेपाली स्पोर्ट्स इतिहासमा यो ट्रान्सफरलाई सबैभन्दा ठुलो कदमको रूपमा हेरिएको छ, किनकि बबले अब अन्तर्राष्ट्रिय स्तरको टिमहरूसँग खेल्ने अवसर पाएका छन्। नयाँ टिमसँगको यो यात्रामा उहाँले अझ ठुलो सफलता हासिल गर्न सकुन् भन्ने अपेक्षा गर्दै सम्पूर्ण स्पोर्ट्स कम्युनिटीले शुभकामना दिइरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। जब एकजना अडियन्सले CR7 होरा दाइलाई क्वेसन गर्दै होरा स्पोर्ट्सको फ्री फायर लाइनअपमा कतिजनाको इन्भेस्ट छ भनेर सोधेका थिए, त्यसपछि CR7 होरा दाइले यसको जवाफ दिँदै हाल होरा स्पोर्ट्सको फ्री फायर लाइनअपको लागि आफू एक्लैले इन्भेस्टमेन्ट गरिरहनु भएको कुरा स्पष्ट पार्नु भएको छ। उहाँले नेपाली गेमिङको लागि यतिसम्म गर्नुभएको छ कि जुन कुरा एकदम तारिफ योग्य रहेको छ। अब अर्को टपिकतर्फ लागौँ। Free Fire tournament PRG Survivor Series season 2मा यसपटक आयोजकले सार्वजनिक गरेको जानकारी अनुसार डिआरएस गेमिङ, होरा स्पोर्ट्स र डक्टर आर्मी जस्ता चर्चित टिमहरूलाई पनि यस टुर्नामेन्टमा इन्भाइट गरिएको छ। नयाँ रिजनका टिमहरू, नयाँ राइभलरी र एउटै अल्टिमेट गोल अनि सर्भाइभलका साथ यो टुर्नामेन्ट निकै रमाइलो हुने भएको छ। अब अर्को टपिकतर्फ लागौँ। होरा स्पोर्ट्सका स्लिपीको लाइभ च्याटमा केही अडियन्सहरूले उहाँलाई पिएमजिओको डिभाइसबाट ग्राइन्ड गरिरहनु भएको हो भनेर प्रश्न गरेका थिए। त्यसपछि स्लिपीले यस विषयमा के जवाब दिनुभयो, त्यो कुरा तपाईँहरू आफैले सुनेर बुझ्न सक्नुहुनेछ।
स्लिपी पिएमजिओ डिभाइसमा नि ग्राइन्ड गर्दै हो अरे। छ, डिभाइसै छैन, कुन डिभाइस चाहिँ के थाहै छैन।
I got five.
अब अर्को टपिकतर्फ लागौँ। 100K Elite Master season 3को ग्रान्ड फाइनल समाप्त भइसकेको छ, जहाँ टप प्लेयर लिस्ट हेर्दा फर्स्ट पोजिसनमा एफएल विन 35 एलिमिनेसन सहित उत्कृष्ट प्रदर्शन गर्दै अगाडि देखिएका छन्। सेकेन्ड पोजिसनमा डिआरएस किलर वाइटी 27 एलिमिनेसन सहित रहेका छन् भने कारो माम्बा 25 एलिमिनेसन सहित टप फ्र्यागर लिस्टमा परेका छन्। त्यसै गरी यस टुर्नामेन्टको ओभरअल ऱ्याङ्किङ हेर्दा प्रतिस्पर्धा निकै कडा देखिएको छ।
फर्स्ट पोजिसनमा नङसिम रेड फोर्स च्याम्पियन बनेको छ भने सेकेन्डमा कारो स्पोर्ट्स र थर्डमा टिम फ्ल्यास रहेका छन्। त्यस्तै नेपाली टिमको पोजिसन हेर्ने हो भने फोर्थमा डिआरएस गेमिङ, फिफ्थमा आरडी र सिक्समा नेपेक्स स्पोर्ट्सले स्थान बनाएका छन्। नेपाली अडियन्सहरूले चासो राखेको होरा स्पोर्ट्स 13 पोजिसनमा रहँदा टिटुके स्पोर्ट्स 7 पोजिसनमा देखिएको छ, जसले टुर्नामेन्टभरि टिमहरूबीच निकै कडा प्रतिस्पर्धा भएको स्पष्ट देखाउँछ। अब अर्को टपिकतर्फ लागौँ। एपेक्स रोयल कप सिजन 3को फाइनल डे ओभरअल ऱ्याङ्किङ हेर्दा प्रतिस्पर्धा निकै रोचक देखिएको छ। अहिले डी जाबियर पहिलो स्थानमा अग्रता लिँदै अगाडि बढिरहेको छ भने नेपेक्स स्पोर्ट्स दोस्रो स्थानमा रहेको छ। त्यस्तै टिटिके स्पोर्ट्स चौथो स्थानमा रहँदा डिआरएस गेमिङ भने नौ स्थानमा देखिएको छ। डे वानको रिजल्ट हेर्दा टुर्नामेन्टमा टिमहरूबीच निकै कम्पिटिसन निकै टाइट भएको देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। BGIS 2026 survival stage day टूको overall ranking हेर्दा टुर्नामेन्ट अहिले निकै रोचक बन्दै गएको देखिएको छ। जोनाथन बेन्च भएपछि यो टुर्नामेन्टप्रति धेरै अडियन्सहरूको रुचि झन बढेको देखिएको छ। अहिलेको ऱ्याङ्किङ अनुसार गडलाइक स्पोर्ट्स 108 पोइन्टसहित फर्स्ट पोजिसनमा रहेको छ भने वेल्ट स्पोर्ट्स सेकेन्ड पोजिसनमा र एनबी स्पोर्ट्स थर्ड पोजिसनमा रहेका छन्। अब यस स्टेजबाट टप 8 टिमलाई बिजिआइएस ग्रान्ड फाइनलका लागि क्वालिफाइड गरिएको छ भने आउने टुर्नामेन्टहरूमा कम्पिटिसन अझ कडा हुनेवाला छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमएनसी उज्बेकिस्तान स्प्रिङ 2026को ओभरअल ऱ्याङ्किङ अनुसार एभेलेन्स 165 पोइन्टसहित फर्स्ट पोजिसनमा रहेको छ भने सेकेन्ड पोजिसनमा डेन्जर स्पोर्ट्स रहेका छन्। त्यस्तै थर्ड पोजिसनमा द 721 एग्रेसर देखिएका छन्।
कभर बनाइन्छ कि भन्ने कुरा। अब टप थर्ड टिम्स पनि इनफ्याक्ट अब तिनवटा टिम मध्ये को बन्छ त्यो म्याचको च्याम्पियन टिम्स एगेन्स्टमा सर्ट दिँदैछन्। इनफ्याक्ट 15 15 एलिमिनेसन डिआरएस गेमिङले निकालिसक्यो। टिटुके स्पोर्ट्सको एगेन्स्टमा राम्रो बुलेट्स गएको छ। नक पार्न अलिक गाह्रो, बट त्यहाँ प्ले जोन बाहिरै नक भयो, बट एउटा फ्री किल त्यहाँ हुन्छ, बट not really. त्यहाँबाट किल डिनाइल गर्नु उनले बेटर ठाने। डिआरएस गेमिङ यो म्याचको च्याम्पियन बन्नको लागि एकदम उत्साहित देखिन्छ। टिटुके स्पोर्ट्सको स्लेयरलाई फिनिस गरिसकिएको छ। अब अप्पर ग्राउन्ड मल्टिपल एङ्गल्स उनीहरूको नाममा हुँदै गर्दा उनीहरूले हरेक मुमकिन कोसिस गरिरहेको छ यो म्याच आफ्नो तर्फ निकाल्न। अनि उतापट्टि लास्ट प्लेयरलाई ट्याकल आउट अनि टिटुके स्पोर्ट्सका टिम्सलाई बिदाबारी गराइन्छ। ह्यासट्याग थर्ड पोजिसनिङ 4 फ्र्याग पोइन्ट्सको साथमा, 4मा 5 भनेपछि नो पोइन्ट्स उनीहरूको तर्फबाट जे होस् आफ्नो नाम गराइयो। डिआरएस गेमिङ रहेका छन्। अब्रोड प्लेयर्सको लागि RS will be the solo player survival. I think उनलाई स्पोर्ट गरिएको छ छैन, I don't think so कि एक्ज्याक्टली स्पोर्टेड रहेको छ भनेर। बट अब्रोड प्लेयर्स लास्ट प्लेयर स्ट्यान्डिङ त्यहाँनिर अब उनलाई स्पोर्ट गरिएको छ जस्तो लाग्छ नि। यसरी जान्छन् टिम प्लेयरको अगेन्स्टमा। Here we go for the last one अनि DRS Gaming, ladies and gentlemen, turn मैले भने सरहको टक्क लाएर 28 टोटल पोइन्ट्स। कास्टर अनि साथीहरू गलत थोडी हुन्छु। एक्सएमपिएलको तर्फबाट 3 निकालिन्छ, साइक्लिनको तर्फबाट 5 निकालिन्छ, फ्र्याकको तर्फबाट 6 निकालिन्छ भने
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेप्लिज ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.